बजा त। दामी। ए बवाल बवाल। ल, शुभमले चाहिँ आर्मीमा सेक्सोफोन बजाउँछ, ब्यान्डपट्टि छ नि त यो। अनि आज आएको छ नि त यो घर कि, अन्त सुनेको नि बवाल है। ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा है। सो आजदेखि चाहिँ म कालिम्पोङ टुर गरिरहेको छु। सो I hope कि तपाईँहरूको साथ मसँग रहनेछ, मेरो यो टुरभरि तपाईँहरू मसँग रहनुहुनेछ। भिडियोलाई लाइक गर्दै, कमेन्ट गर्दै, सब्सक्राइब पनि गरिदिने म आग्रह पनि गर्छु। भनौँ भन्छु म बिर्सिहाल्छु कि यो कुराहरू, तर आज चाहिँ म भनिरहेको छु किनकि अब चाहिँ मेरो कालिम्पोङको यात्रा सुरु भइरहेको छ। ल अब सुरु गरौँ है त यात्रा। यहाँ हाम्रो बोजू, बोजू ठिकै छ? अनि यहाँ भाउजू, शुभमको यहाँभित्र सुरु हुँदैछ। ल आमाम, दामी दामी दामी। सुन्नु त्यसको परेको बज्दैछ। याद आ रहा है तेरा प्यार भन्ने। ल अब चाहिँ यात्रा सुरु गरौँ है त। सो म एक हप्ताको लागि चाहिँ जाँदैछु। अब होप कि एक हप्ताभित्र मैले कभर गर्न सक्ने धेरै कुराहरू कभर गर्नेछु। कालिम्पोङ त गइबस्छु, तर पनि कतिचोटि जाँदा मेरो छुट्छ क्या कुराहरू। सो योपालि चाहिँ I try to cover, हेरौँ है त। ल मिलिङबाट यात्रा सुरु भयो। अनि मलाई एकछिन चाहिँ ग्यारेज जानुपर्छ, किनकि मेरो यो चेन हल्का लुज भएको छ कि, हल्का नै इनफ्याक्ट धेरै लुज भएको छ, त्यो बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ मनमा मेरो थियो हजुर हजारौँ रहर, रमिता हेरी बसिरह्यो कालेबुङ सहर, जानुपर्छ। ल कालेबुङ त जहिले पनि जान्छु, मलाई मेरो आफ्नो लाग्छ। एउटा त साथीहरू पनि छ त्यहाँ होइन, अनि मेरै आफ्नै दिदी कालेबुङमा बिहा भएको, त्यो भएर चाहिँ अब मजा आउँछ। ल 22 गोलाइ सुरु भयो। सानैदेखि देखेको मैले कालेबुङ सहर, हेर्दा हेर्दै बिति गयो जोबन लाहेर, हेर्दामा शीतल जान्दिन पित्तल, मन उड्यो फरारा, डाँडा र काँडा मार्छ अनमोल दाले, गीत बिर्सिहाल्छु म फेरि। 22 गोलाइको अस्ति यहाँनिर यस्तो भयावह एक्सिडेन्ट भएको है, हामीले चाहिँ चिताएको पनि थिएन 22 गोलामा पनि यस्तो डरलाग्दो एक्सिडेन्ट हुन्छ भनेर। बाटो गोलाइ भए पनि अलिक अलाइनमेन्ट एकदम राम्रो छ, ब्रिटिसकालीन बाटो भएर कि, तर भइपठायो क्या। सो यहाँ बोर्ड पनि लगाइदिएको छ अहिले मान्छेहरू, किनकि यो बाटो एकदम सिधा बाटो राम्रो, स्पिडमा चाहिँ त्यो भाँचेको थाहा पाउँदैन भनेर चाहिँ बोर्ड लगाएको छ। सो तपाईँहरू मिलिङ आउँदै हुनुहुन्छ भने अलिकति जोगेरै आउनुपर्ने अवस्था छ, किनकि अहिले त बाटो राम्रो भएको कारणले गर्दामा यहाँ गाउँकै गाडीहरू पनि जोड कुद्छ क्या स्पिड। ल 22 गोलाइ नाघियो। ओके म आइपुगेँ रङ्बुल। यो टक्कै टोर सकेपछि चाहिँ मैले एक बाइक सर्भिसिङ हाल्नुपर्ने रहेछ, किन भन्दाखेरि चाहिँ बाइकको अलिक समस्या चाहिँ देखाउँदैछ हो। यो एक सप्ताह सकेपछि चाहिँ एक दिनुपर्छ होला, स्पेसली ब्रेक्सहरूमा ध्यान दिनु पऱ्यो। ओम गणपति नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, मङ्गलमूर्ति महोदय नमो नमः, सिद्धिविनायक नमः। ओके रङ्बुल फाटकबाट चाहिँ लेफ्ट दार्जिलिङ अनि राइट हाम्रोबाट तलबाट आउँदैछ भने चाहिँ सिलगढी खरसाङ सोनादा हो। म चाहिँ लेफ्ट लिएँ किनकि म जोरबङ्गलापट्टि जानुपर्छ।
अनि मैले पहिला I think मैले टायर पनि हेर्नुपर्ने रहेछ आज। टायर पनि हावा पनि कम्ती लाग्दैछ। अनि चेन मेरो धेरै लुज भएको छ, त्यो पनि बनाउने छु है त। त्यसपछि त ढुक्कैले हिँड्न सक्छु नि त म। 14 माइल आइपुग्यो, 14 माइल। यो ठाउँलाई 14 माइल भन्छ। अनि स्कुल पढ्दा क्या यो ठाउँमा आइपुगेपछि त यस्तो ढुक्क लाग्थ्यो कि आम्मामा, अब त जोरबङ्गला आइपुगिहाल्छ, जोरबङ्गलाबाट घुम आइपुगिहाल्छ भन्ने खालको एउटा त्यो उयो हुन्थ्यो क्या, आश हुन्थ्यो। त्यो समय बेग्लै थियो, पक्कै पनि सङ्घर्ष थियो। बर्खामा त बिजोकै हुन्थ्यो होइन, दिनभरि त्यो भिजेको जुत्तामा बस्नु। तर त्यो कुराले नै धेरै कुरा सिकायो, धेरै कुरा बनायो। अहिलेको जुन अवस्था छ त्यसले नै हो जस्तो लाग्छ। ल एक म हावा चेक गर्छु ल। आइसक्यो, आइदिनुहोस् आइसक्यो। ल एक हावा चेक गरिहाल्छु म। कति रहेछ? कम्ती छ? हजुर 10 मात्रै रहेछ?
10 मात्रै।
जति हावा हाल्दा पनि 10 मात्रै हुन्छ त के?
घट्छ नि।
हजुर घट्छ है। 40 हालिदिनु न।
40।
हजुर। एउटा प्रब्लम सल्भ भयो टायरको। अब चाहिँ अर्को चाहिँ चेनको छ, त्यो चाहिँ म यहाँ ग्यारेज घुममा जान्छु। त्यसपछि चाहिँ सिधा कालिम्पोङ। अम्बो चढ्नु साह्रो परेछ, अग्लो भयो कि उयो हालेर त, हावा हालेर त। कुदाइ नै अर्कै भइहाल्छ नि, निकै कम्ती थिएछ हावा, फिलै अर्को हुन्छ क्या। ल म एकछिन अब भनेपछि घुम जानुपर्ने रहेछ। तेल चाहिँ म हाल्दिनँ अहिले, I think यतिले म कालिम्पोङ पुग्छु, कालिम्पोङमै फिल गर्नु पऱ्यो तेल चाहिँ। जोरबङ्लो आइपुग्यो, जोरबङ्लो यहाँ फेरि हुन्छ जाम। जोरबङ्लोमा अचम्मै बेसी जाम लाग्न थालेछ आज हिजो आज। ल म चाहिँ एकसम्म जोरबङ्लोबाटै उता छिर्नुपर्छ कालिम्पोङको लागि, तर एकछिन म घुमतर्फ गइरहेको छु। त्यहाँ ग्यारेजमा गएर चाहिँ म बाइकको चेन टाइट गर्नु लाउँछु, त्यसपछि चाहिँ जानुपर्छ है त। अनि जसले पनि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई please do like the video है। अनि सब्सक्राइब गर्नुभएको छैन भने, वर्दी लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ, के कस्तो भिडियो तपाईँहरू चाहनुहुन्छ त्यो पनि तपाईँहरूले भन्न सक्नुहुन्छ, स्पेसली भ्लगिङ सेक्सनमा है। अनि त्यो पनि गर्नु होला, गरिदिनु होला है। ल म आइपुगेँ Ghum railway station, world second highest railway station. केही वर्ष अगाडिसम्म चाहिँ यो सायद नम्बर 1मा ऱ्याङ्क गर्थ्यो होला, तर अहिले चाहिँ चाइनाको त बनाएको छ अरे नि त होइन अग्लो, सो यो चाहिँ सेकेन्ड हाइएस्ट हो। जे भए पनि यो वर्ल्ड हेरिटेजमा पर्छ दार्जिलिङ टोय ट्रेन। अनि I feel lucky, म चाहिँ यसको ट्रेनको सवार पनि गरेको छु, त्यो पनि एकचोटि होइन धेरैचोटि स्कुल पढ्दा। यहाँ अगाडि एउटा गेट छ, त्यो गेटबाट चाहिँ उकालो जानुपर्छ घुम बोइज हायर सेकेन्डरी स्कुल। यहाँ अगाडि नै आइपुग्यो अब। अनि मिलिङबाट चाहिँ हिँडेर आयो हुन्थ्यो, यो उकालो जानुपर्छ घुम बोइज हायर सेकेन्डरी स्कुल। यहाँ चाहिँ पढेको म बिहान 6 बजी, 6:30 15, म्याक्स 6:30 हिँड्थेँ, 9 बजी, 9:15, 9:30 त्यस्तो हुन्थ्यो क्या। ल म यहाँ चाहिँ अब चेन बनाउँछु है।
चेन हेरिदेऊ न।
बिग्रिन्छ हो। कहिले ल्याउँछ फेरि? आज के बार हो?
आरजे सागर ए।
ल, मेरो एकदम स्कुलको बेस्ट फ्रेन्ड, हामी क्लास 5 सँगै पढेको सन्जोग।
हेलो हेलो हेलो।
अनि उसँग म अहिले पनि हामी भेट्दा एकअर्कालाई चिन्छौँ, त्यही ठुलो कुरा हो होइन हो? ठिकै छ अन्त?
ए एकदम एकदम नि सही कुरा, एकदम अहिलेसम्म ठिकै छु।
ठिकै छौ? बिहा गऱ्यो है?
गरेँ नि।
ल ल ल, नितेशलाई अस्ति भेटेको थियो हो, म त कालिम्पोङ जाँदा नितेशकोमा पसेको थिएँ गड्डीखानमा हो।
अँ अँ, त्यहाँ गढीखानमा, अँ गढीखानमा।
सुनिल त यता उयसमा छ अरे, स्टर्लिङमा छ अरे सुनिल होइन?
अँ सुशील हो।
ए सुशील हो, सुशील स्टर्लिङमा छ अरे।
अँ सुशील स्टर्लिङमै छ त्यो।
भेट्नु जान्छु कुनै दिन, केटा भेट्नुपर्छ सबैजना।
स्टर्लिङमा छ हो। त्यहाँ सन्दीप चिन्यो, रङ्गुलको मोटा?
अँ अँ सन्दीप त त्यो त सिक्किममा छ त्यो त, त्योसँग त कहाँ म उयो छु नि, बात मारिबस्छु म सन्दीप।
अँ त्यो सिक्किममा छ त्यो। अँ ए बात हुन्छ।
त्यहाँदेखि यो मिङमा पनि देखिरहन्छु म, रङ्गुलतिर देख्छु नि।
अँ मिङमा
ठिकै छ अन्त? कता गएको अहिले?
एकदम एकदम। सिँगै गएको दोकान।
अँ ल, याद आउँछ पहिला कुराहरू, मजा आउँथ्यो है। ल
ए म
ओके, सो मेरो काम भयो अनि मेरो स्कुल फ्रेन्डलाई भेटाएँ सन्जोग। क्लास 5 हामी सँगै थियौँ, एउटै बेन्चमा बस्थ्यौँ, मजा आउँथ्यो। सानो क्लास 5मा बिगारे जस्तो लाग्यो मलाई सन्जोगहरूले। सन्जोग, सुशील, त्यसपछि नितेश, सन्दीप, हामी केटाहरू थियौँ नि, एकदम मिल्ने साथीहरू। ल अब चाहिँ म जान्छु सुचारू रूपले केपिजी कालिम्पोङ। ओके, अब चाहिँ म यस जोरबङ्गलाबाट मैले कालिम्पोङको लागि लिएँ है त। अँ ठिकै छु भाइ, म कालिम्पोङ गएको, तिमी कता? जोरबङ्गलासम्म आएको? ठिकै छ अन्त? ए अँ, तिमी मिलिङ आएको थियौ अस्ति है? ए अँ, म त त्यति बेला धरानबाट सिधै आएको थिएँ हो। अँ ए ठिकै छ अन्त? तिमी के हुँदैछ म्युजिक अन्त? ए नयाँ आउँदैछ, ल गुड लक। ए ल ल ल भाइ गयो ल। हाम्रो पेमा भाइ एकदम राम्रो गाउँछ, कस्तो राम्रो भोइस छ भाइको क्या, अब अन्डर रेटेड सिङ्गर हो, पुलुङदुङ भन्ने ठाउँको हो। ओके, सो अब चाहिँ लागौँ कालेबुङतर्फ। के हो यस्तो खतरा भोक लागेको जस्तो भयो त मलाई त, बिहान त खाजा खाएको जस्तो लाग्छ, त्यही पनि म त बिहान भात खाने आदत छ हो, कुदेर आएर भात खाएको, भोक पो लाग्यो। नमस्ते, ठिकै हुनुहुन्छ? तपाईँको ड्युटी यता हो? ए तपाईँ उता गयो नि है, सोनादाको है? ए त्यही त भने म चिनेको जस्तो लाग्यो नि त, म कालिम्पोङ गएको नि। हजुर ठिकै हुनुहुन्छ नि? हजुर अँ भ्लग सुट गर्दै जाँदैछु। हुन्छ हुन्छ हुन्छ। मेरो आरजे सागर फ्यामिली। अस्ति म फुटबलमा रङ्गुलमा आउँदा क्या उहाँ आउनुभएको रहेछ नि त, अनि कति मजाले खुसीको साथ बोल्नुभयो नि त। सो अहिले म जाँदै थिएँ, ठ्याक्कै देखेँ अनि बात गरेको नि। सो खुसी लाग्छ होइन, तपाईँहरू बोलिदिँदा, तपाईँहरू हाँसिदिँदा, किनकि पक्कै पनि एउटा राम्रो यात्रामा छु, एउटा राम्रो काम गरिरहेको छु भन्ने खालके आभास आउँछ, फिल आउँछ। अनि त्यो खुसी, भेट्दाको खुसी होइन, त्यो हँसाइ, त्यो देखावटी पनि हुँदैन क्या, एकदम मनबाट आएको हुन्छ। भन्दा नभन्दा मौसम त बिग्रेको जस्तो छ त हौ, चिसो चिसो पनि थाल्यो त। एकपल्ट के बाघ भाइरल भएको थियो नि क्या हिजो अस्ति हो। सो यहाँको बाघ पनि I think फोटोमा थियो जस्तो लाग्यो, यो बाघ पनि फोटोमा थियो जस्तो लाग्यो। तर जे भए पनि एउटा कलाकारिता हो। ऊ अगाडि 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 हेर्नुहोस् हेर्नुहोस्, ल्या गयो नि हौ। आज मैले दुईपल्ट भइसक्यो, लट्री काट्नुपर्छ कि अब, गुड लक त। सो त्यो पुरा मिम्स बनिएको थियो, मजाक उडिएको थियो होइन, तर के भन्नु अब, त्यसको अब एउटा बेग्लै पक्ष छ है, ठिकै हो। अब यसलाई फन हिसाबले हेऱ्यो भने, तर फेरि अर्को हिसाबले हेऱ्यो भने एउटा कलाकारिता पनि हो, आर्ट हो होइन। अनि त्यसको मजाक पनि उठेको फिल भइरहेको थियो मलाई चाहिँ। तर जे भए पनि कतिवटा चाहिँ फन्नी थियो क्या एकदमै। आहा आहा, कताबाट आयो ल। अहिले म गड्डीखान भन्ने कहाँदेखि आउँछ हौ गाडीहरू, आमामामा माथिल्लोपट्टि हेर्नुहोस् त, गुराँस के दामी फुलिरहेको छ। यहाँ एउटा घर छ कि यहाँ अगाडि क्या छ नि हौ, रुख बचाएर चाहिँ रुखको बिच रुखलाई बिचमा राखेर यो this one, यो घर। ए तपाईँहरू यो बाटो हिँड्नु भने नोटिस गर्नु होला, रुखलाई पनि बचाएर चाहिँ बिचबाटै रुख छ होइन, अन्त घर बनाइदिएको छ क्या। अवेरनेस कति दामी छ नि। अगाडि लालुपाते, ए लालुपाते भएर त्यसको बाद चाहिँ गाउँमा लालुपाते बेसी देखेर गुराँस, लाली गुराँस, लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। यस्तो मिठो देखेको आमा त्यो गुराँस क्या, रातो रगत सरी रातो। हिजो अस्तिसम्म यो जग्गा केही पनि थिएन क्या, केही वर्ष अगाडिसम्म हामी कालिम्पोङहरू जाँदा नि एउटा जग्गा भेट्छ नि क्या, कालिम्पोङ जाँदा धुपी धुपी भएको दामी छ है, त्यहाँ चाहिँ उयो लगाइरहेको हुन्थ्यो क्या यस्तो यो लुङदार के भन्छ हौ, गुम्बामा त्यत्रो काम गरेर पनि मलाई नामै याद हुँदैन क्या, यो लगाएको हुन्थ्यो नि त। अन्त हामी कुरा गर्थ्यौँ क्या, त्यहाँ दामी छ त्यो जग्गा है भन्थ्यो कि। अचानक यो जग्गा यति डरलाग्दो ग्रो भयो, अहिले लामाहट्टा भनेपछि कसले चाहिँ चिन्दैन होला क्या त्यस्तो। यो पार्क पनि बनियो होइन, ममता पार्क। त्यस्तो हुन्छ क्या समय परिवर्तन हुनु, अनि एउटा ठाउँले एउटा मान्छेले रिकग्नेसन पाउनु कति पनि समय लाग्दैन भन्ने चाहिँ त्यही हो क्या, यो ठाउँको पनि त्यही भयो। ल यहाँ अगाडि पार्क छ, ममता पार्क। अहिले त टुरिस्टहरू आएपछि यो ठाउँ आउँछ नै आउँछ नि क्या, मस्ट भिजिट प्लेस भइसकेको छ। हुन पनि यहाँ एउटा 700 मिटर कि 800 मिटरको एउटा ब्रिक्स वक हुन्छ कि, माथि लेक छ क्या, यस्तो मजा आउँछ त्यहाँ, बवाल हुन्छ। एक घुमाइदिउँ ल, हल्का पाप कटनी, पाप चाहिँ गर्दै नगर्नु है, कटाउनु आवश्यकता पनि पर्दैन, तर जे जति छ औ भने पनि गरिहालौँ। क्या मजाको छ यो, यो पनि लामाहट्टामै बनेको छ नि। हामीलाई पनि गुम्बामा यस्तो बनाउने इच्छा चाहिँ छ हो, तर अब बजेटले कहाँसम्म भ्याउँछ, तर पनि हामी लागि परिरहेका छौँ। यो खालको लुङदारै लगाएको हुन्थ्यो नि त पहिला चाहिँ होइन, यो माथि चाहिँ क्या। अनि हामी कुरा गर्थ्यौँ नि, क्या दामी छ है त्यो धुपी धुपी भएको जग्गा भन्थ्यो क्या। अहिले आम्माम नचिने कोही छैन। ल लागौँ, लामाहट्टा पनि हामीले सक्यौँ। यहाँ ऊ ए चियाउँदो रहेछ बाँदरले, मजाले चियाइदिँदो रहेछ। ओके, सो अब चाहिँ सुरु भयो लप्चु। अनि लप्चु भन्न साथ हामीलाई एउटा कुरा चाहिँ दिमागमा आइहाल्छ क्या, लप्चुको पेडा भेरी फेमस, कालेबुङको ललिपप हजुर, अनि लप्चुको पेडा फेमस क्या। अलिक तल लप्चु बजार छ जहाँ गाडीहरू रोक्छ। म चाहिँ I think त्यहाँ रोक्दिनँ होला, म चाहिँ पेसोकको तल त्यो सम्म एउटा जग्गा छ कि त्यहाँ चाहिँ रोकेर के खानु पर्यो। त्यहाँ छैन, तल भ्यू पोइन्टमा पनि हुन्छ, भ्यू पोइन्टमा एकछिन रोक्नुपर्छ किनकि भ्यू पोइन्टबाट ओह्रालो त्रिवेणीको भ्यू बवाल देख्छ हो, मजा आउँछ त्यहाँ। ल यहाँनिर नेपाली फिल्म सुट भएको छ नि यो ठाउँमा, पेसोकमा, सम्झना भन्ने, कतिलाई याद छ होला, पेसोक चियाबारीमा सुट भएको फिल्म हो त्यो। यो ठाउँमा पनि भएको छ जस्तो लाग्छ, म त्यस्तो मजाले नोटिस चाहिँ गरेको छु नि, तर भएको हो क्या सुट चाहिँ। भुवन केसी र तृप्ति खेलेको फिल्म छ। ल म पेसोक चियाबारी पुगेँ है त।
यता त सबै बन्द पो रहेछ त हौ। यता चढौँ भनेको त सब बन्द छ। कि कमानले बन्द गरेको थियो कि के हो? त्यस्तो त नगर्नु पर्ने। यो ओह्रालो पनि त बाटो त बब्बाल छ। के मिठो पत्ती आएछ हौ, चियापत्ती। अरे यो एक झर्को अझै पानी पऱ्यो भने त बब्बाल हुने रहेछ यो। अनि फर्स्ट फ्लस सुरु हुन्छ क्या, भयो कि अहिले। अनि यो फर्स्ट फ्लसको चाहिँ फेरि टी फर्स्ट क्लास क्वालिटीको हुन्छ भन्छ नि त क्या। चियाबारीको बारेमा चाहिँ धेरै कुरा याद छ मलाई, किनकि एउटा त मेरो आमै कमानमा काम गर्ने होइन हुनुहुन्छ, सो त्यसले गर्दा धेरै कुराहरू नलेज क्या मलाई छ। ल त एकछिन चिया सिया खाने, आलु भुजा खाने, रेस्ट गर्ने, अनि त्यहाँबाट फेरि सुरु गर्नुपर्छ यात्रा। यस्तो छ ब्याग हो, यत्रो ब्याग बोकेर जाँदैछ। सानो गरम छैन फेरि, आम्मा। त्यस्तो बेसी लुगा पनि छैन र पनि यस्तो हुन्छ क्या मेरो जहिले पनि। अलिअलि कोसेलीहरू छ। सो यो हेलमेट मेरो। जति ओह्रालो झर्दैछु त्यति गरम हुँदैछ। कालिम्पोङ त हाम्रो, I think हाम्रो गाउँभन्दा अलिक गरम छ होला, किनकि म युजली विन्टर सिजनमा आउँदा पनि मजाले आरामले नुहाउनु सक्छु क्या म नानाको। कपाल चाहिँ लथालिङ्गै भयो। ओके, मेरो चिया आयो। आम्मामा। दामी रहेछ। आउ त भयो, आम्मा। ओ, कता हो? कता हो? को? ल्या, यसको आँखा के भएको एकपट्टि? रातो पो रहेछ। के भयो? हाई। के हो नाम? नाम के हो? अयन्स हो, अयन्स। ओ अयन्स। यता हेर न अयन्स। ऱ्यान्डम कुकुरहरू फेरि यहाँ काखमा मजाले टालिदिएको। ओपो, के भएको? ओ, को हो तिमी? ओ, को? खतरा छ त, ऱ्यान्डम टालिन्छ त मेरो काखमा। ए, ल, पर्खी। ओ अयन्स, तिमी खाने बिस्किट? हँ? खाँदैन? न, यहाँ खाऊ। अँ, गुड। दिनु हो? यसलाई दिनु ल। ल। खाऊ न बिस्किट अन्त। खै अयन खाऊ। हो। खास मैले यो बिस्कुट त यसको लागि किनिदिएको नि त। मैले दुइटा खाएँ त्यसै। अँ, आम्मामा। मैले हल्का चिनीहरू अभोइड गर्दैछु नि त। घट्नुपर्छ, भुँडी घटाउ। ल, ल, यहाँ छ। नाउ, नाउ, नाउ। ऱ्यान्डम आएर टाल्ने बिचरा यो। के जस्तो लाग्यो होला यसलाई? कस्तो प्यारो रहेछ। यहाँ पो यसको टाउको राखेको नि। ल, मेरो आलु भुजा आयो। दामी। यहाँ हेर्दा कस्तो इन्ट्रेस्टिङ हो। हेर्नुहोस् है, बब्बाल इन्ट्रेस्टिङ देखियो त है। ट्राई गर्छु ल। भरभरकै रहेछ भुजा पनि। बब्बाल। खाइ पनि सक्दैछ यसले बिस्कुट।
अहिलेको मान्छेहरूले चाहिँ आलु मिमी बेसी प्रिफर गर्छ कि। हामी नाइन्टिजहरूको लागि चाहिँ आलु भुजा बेस्ट हुन्छ क्या। यो कम्बिनेसन बबाल छ। दर्रो छ, मिठो, बबाल छ। आलु मिमीको कम्बिनेसन त हामीले हिजो अस्ति सुनेको, आलु भुजा त अहिलेदेखि खाएको मान्छेहरूले। First class. अब यसले मलाई कालिम्पोङसम्म पुऱ्याउँछ हो। कालिम्पोङमा त आमाले खाना पकाइरहेको रहनु भएको होला। खाना खानु एक्चुअलमा मेरो नाना भेना पनि अहिले दार्जिलिङ बिहामा आएको थियो कि, जोसना नाना भेना र दार्जिलिङमै छ, उहाँहरू आउँदै हुनुहुन्छ। सो म चाहिँ गएर आमा बाबालाई भेट्दै गर्छु। दामी। मैले आलु भुजा र चिया खाएँ, मजा आयो। अब चाहिँ लाग्नुपर्छ, एकछिन मजाको ब्रेक पनि भयो होइन। हुन्छ, अब चाहिँ बाटो लागौँ। गरम छ गरम। यो क्या सजिलो हुँदो रहेछ नि यसले। मेरो साथी नाम्चीमा हेमुले यो मलाई दिएको, सिक्किम वेस्ट सिक्किम टुर गर्दा सजिलो लाग्दो रहेछ। अरूभन्दा खोज्नु सजिलो हुन्छ क्या, यो ठुलो भएर देखिहाल्छ नि त। ल लागौँ। मैले बाइक पनि उकालो घुमाएर राखिरहेको थिएँ। ल अब चाहिँ जमाई त रमाइलो भयो, मिठो भयो, मजा आयो, मन खुस भयो, दिल खुस हुआ भने जस्तो भयो नि। Do not mix drinking and driving लेखिरहेको छ त्यहाँ। ठिक कुरा। मातेपछि कम त आँट आउँछ अन्त है, स्पिड कुदाउँछ क्या मान्छेहरूले मातेपछि, मै राजा भन्ने खालको फिल आउँछ नि। ओके, अब यहाँ तल एउटा भ्यू पोइन्ट छ, टिस्टाको त्यो टिस्टा र रङ्गितको त्यो जुन मिलन छ त्रिवेणी, त्यो देखिन्छ। त्यहाँ एकछिन रोकौँ होला होइन, एक भ्यू हेरौँ होला, त्यसपछि हामी यात्रा अगाडि बढाउँ है। अहिले त सिजनले गर्दा भिड हुन्छ नि फेरि यहाँ पनि। ल हेर्नुहोस् न त्रिवेणीको नजारा कस्तो ब्युटिफुल देख्छ यहाँ। तर अहिले चाहिँ पानी चाहिँ पुरै सुकेको रहेछ टिस्टाको हो, त्यस्तो छ। सो यहाँ टेलिस्कोप देख्दैछु मैले, यो नयाँ एडिसन लाग्यो मलाई यहाँ। सब बर्ड वाचिङहरू हुन्छ होला यहाँबाट। यहाँ दोकानहरू छ मजाको। एकछिन विश्राम लिएपछि ल लागौँ है त। आमामा यस्तो गरम भयो मलाई त, कहिले पुगेर चाहिँ लुगा खोल्नु भयो। ओके, सो कालिम्पोङ जाँदै हुनुहुन्छ या कालिम्पोङबाट पेसोक रोड आउँदै हुनुहुन्छ भने यो ठाउँमा बिसाउनै पर्ने ठाउँ हो यो होइन। अनि त्यहाँबाट अरू त के होइन, तर त्यो टिस्टा र रङ्गितको मिलन चाहिँ हेर्नुपर्छ क्या एकपल्ट। अब यसको बेग्लै मजा छ भनौँ न। अब यहाँ एउटा इन्ट्रेस्टिङ जग्गा छ है, यहाँनिर यो नि, यो जग्गा सट्टै भित्रबाट यहाँ उताबाट पस्छौँ क्या। तर यहाँ चाहिँ अब अलिकति हर्न चाहिँ दिँदै जानुपर्छ किनकि एकदम हर्न अलर्ट भनेर लेखी पनि राख्छ क्या। स्वाट्टै पसेर चाहिँ उता निक्लिन्छौँ हामी। दामी छ। ल अब म अलमोस्ट टिस्टा पुगेँ होइन, यहीँ देखिँदैछ टिस्टा। त्यसपछि त कालिम्पोङ हार्डली कति होला होला 10-12 किलोमिटर। ल उ त आइपुग्यो। अब यो ब्रिज ठक्क क्रस गरेपछि म पुग्छु टिस्टा बजार। त्यसपछि अलिक पर भएपछि टिस्टाको ठुलो ब्रिज। ल यो धेरै कुरा गर्ने इच्छा छ कि जीवनमा, तर डर लाग्छ क्या मलाई। भन्नुको तात्पर्य चाहिँ यहाँ ऱ्याफ्ट, टिस्टामा ऱ्याफ्ट गर्ने इच्छा छ होइन, त्यो पनि डर लाग्छ। पानीसँग त मलाई बब्बा डर लाग्छ। त्यसपछि अब कालिम्पोङमा डेलोबाट प्याराग्लाइडिङ हुन्छ नि त, प्याराग्लाइडिङ पनि गर्ने इच्छा छ। हाइटसँग पनि डर लाग्छ, अँधेरोसँग पनि भूतसँग पनि डर लाग्छ मलाई। केसँग डर लाग्दैन हौ हे भगवान्। ल टिस्टा बजार आइपुग्यो। खतरा गरम हुँदैछ मेरो गरम मात्र होइन, पसिना चाहिँ बब्बाल चुँदैछ क्या। अहिले टी सर्टको गति हेर्नुपर्छ माथि पुगेर चाहिँ कस्तो चाहिँ भिज्दै होला। यस्तो पसिना आउँछ र पनि घट्दैन साला भुँडी चाहिँ भने। ल यो त निकै ठुलै बजार छ टिस्टाको। ओके, सो अब चाहिँ हामीले I think Kalimpong district छोएँ। पहिला चाहिँ दार्जिलिङ डिस्ट्रिक्टकै अन्डरमा पर्थ्यो कालिम्पोङ, एउटा सब डिभिजन थियो होइन, तर अहिले चाहिँ फेरि कालिम्पोङ अलग एउटा जिल्ला भएको छ, डिस्ट्रिक्ट भएको छ। सो त्यसले गर्दा अब चाहिँ I think we entered Kalimpong district. यहाँ अगाडि देखिन थाल्यो नि हौ टिस्टाको पुल। ओ यहाँ माथि शान्त टिस्टा बगिरहेको छ। देख्दा चाहिँ एकदम शान्त देख्छ, तर टिस्टाले मचाएको उत्पातहरूको बारेमा त हामीले सुनिरहेको हुन्छौँ क्या, कति ज्यान खाएको छ यसले होइन, कति के के खाएको छ हामीले त्यो सुनिरहेको कुरा हो। ओके, यो सिधा गयो भने चाहिँ हामी पुग्छौँ सिलगढी अनि कालिम्पोङ गान्तोक सिक्किमको लागि चाहिँ हामीले यो बाटो उकालो लिनुपर्छ। कत्रो कत्रो बस कुदेको। ल अब चाहिँ मैले उकालो लिएँ कालिम्पोङको लागि। ए जाम रहेछ नि, आया ओह यहाँ छ ल बग्दैछ टिस्टा। जाम चाहिँ खतरै लागिरहेको रहेछ त्यहाँ, बाटो बनिँदै रहेछ त्यो भएर। ल अब चाहिँ हामी टिस्टाको पुल तर्ने है त। एक हेरिदिउँ न त दृश्य यो पुलबाट। अम्बौ हेर्नुहोस् नजर। म सोच्छु क्या कोही बेला यो किनारमा बस्नेहरू बर्खाको समय चाहिँ कसरी बस्छन् होला जस्तो लाग्छ क्या मलाई। यति डरलाग्दो बढेको हुन्छ यो, हेर्नु न पेटी पेटी यो माथि माथि आउँछ होला पानी त है, त्यो माथि साउन्ड आउँछ, कस्तो डरलाग्दो होइन बस्छन् मान्छेहरू। ए यस्तो खतरनाक देख्छ हो। म त एकछिन उभिँदै मेरो भित्तलबाट गुज्जु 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 हुँदैछ, कुतकुती लाग्यो क्या डरले, काम छु म त अब। ल म अब सक्दिनँ बेसी, निक्लिन्छु है म। फोटो खिचिदिनु ओके।
सोलो राइडमा त यही प्रब्लम हुन्छ।
अँ यस यस यस। यहाँ मैले भाइ भेटाएँ, ऊ पनि भ्लग गर्दो रहेछ। हामी एउटै कम्युनिटीको भनौँ न। अनि के छ अरे च्यानल नेम?
हेलो गाइज, अन्त मेरो च्यानलको नाम एक्सलेन्सी राइडर।
Excellency rider.
म सिलगढीमा बस्छु, प्रधाननगरमा। दाजुसँग भेट भयो, म एक्ला सोलो राइड गर्दै थियो।
बवाल बवाल बवाल। यहाँसम्म टिस्टासम्म खालि हो?
टिस्टासम्म।
ए ओके ओके ओके, ल ल ल ल, नाइस टु मिट you.
ल ल ल, हुन्छ, thank you.
ल ल, सेफ जर्नी।
ल ल, thank you.
ल ओके। आमा गरम भयो मलाई। अँ गरम छ पुरा। ल मैले एकजना भ्लगर भेटाएँ, एक्सिलेन्सी राइडर। हल्का भ्लगिङ पनि भयो दुईजनाको। अब चाहिँ म यो पुलमा बेसी बस्न सक्दिनँ हो, थरथराउँदैछु म क्या, काम्दैछु, लाग्छु है त। Okay bye. ए के हो झन्डै लाग्यो। ल रङ्ग जहाँ फिका थियो तिम्रो मैले भरिदिए, मायाका रङ्गहरू, मायाका रङ्गहरू, मायाका रङ्ग। यो हुन्छ नि बाइकमा कोही बेला यसै राइड गर्दा नि यति मजाको फिल आउँछ कि, जहिले मलाई यो टिस्टाको ब्रिज क्रस गर्दै गर्दा त्यो फिल भयो क्या, त्यो कस्तो खालके हुन्छ नि क्या, मिठो आनन्दित के हुन्छ नि, बबाल। के छ र हतार हो यो मान्छेलाई चाहिँ। ल प्यासन डरलाग्दो चिज हो नि है हाम्रोमा। प्यासनले मान्छेले जे पनि गर्न सक्छ क्या। म चाहिँ I appreciate त्यस्तो मान्छेलाई जो मान्छे चाहिँ प्यासनेट छ क्या। इन्ट्रेस्ट भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, इन्ट्रेस्टेड चाहिँ कस्तो हो भन्दाखेरि, आज मलाई के कुरा मन परिरहेको हुन्छ, भोलि मलाई के कुरा मनपर्छ क्या। तर प्यासन चाहिँ हाम्रोले चाहिँ हामीलाई दिगो राख्छ क्या। यहाँबाट जान्छ सिक्किम, तल्लो बाटो, माथिल्लो बाटो चाहिँ आउँछौँ हामी कालेबुङ डिस्ट्रिक्ट जान्छौँ भनौँ न। सो म तपाईँहरूलाई भन्छु कि जे पनि तपाईँहरूले सुरु गर्नुभएको छ या सुरु गर्ने सोच्दै हुनुहुन्छ या गर्दै हुनुहुन्छ भने प्यासनेटली गर्नु होला है। त्यसले चाहिँ तपाईँ कन्सिस्टेन्टली होइन पर्सिस्टेन्टली त्यो काम गर्न सक्नुहुन्छ। तर तपाईँको इन्ट्रेस्ट मात्रै छ भने चाहिँ इन्ट्रेस्ट चाहिँ अलिकति भएन भने हामीलाई अर्कोमा सरिहाल्छ क्या त्यो इन्ट्रेस्ट। नहोला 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 जस्तो भयो भने चाहिँ चेन्ज गरिहाल्छौँ क्या हामी इन्ट्रेस्ट। कालेबुङ 12 किलोमिटर, यो चाहिँ 12 किलोमिटर चाहिँ I think बजार होला होइन। म जाने चाहिँ अलिक कम्ती छ। मैले राइट गेस गरेको छु त्यस्तै 10-12 किलोमिटर भन्थेँ, तर हामी निकै माथि आइसकेको छ अहिले फेरि टिस्टा खोलादेखि चाहिँ। तरै पनि त्यति नै पर्छ होला, यस्तै 12देखि म जाने चाहिँ 10 राखौँ न है, 10 किलोमिटर, किनकि म 8 माइलमै हो नि त। यो टर्न त क्या छ नि बे। यहाँ एउटा मन्दिर छ I think. हुन त म कहिले गएको छुइनँ, तर म यहाँ जहिले पनि जाँदा भिड हुन्छ क्या, मान्छेहरू गइरहेको हुन्छ। Saint Joseph Convent, one of the premier educational institute कालेबुङको saint Joseph convent. अब त अलमोस्ट आइपुगेँ नि। मैला चाहिँ बाटो बाटो फ्याँकिरहेको रहेछ मान्छे। संसारको सबभन्दा खतरनाक प्राणी मान्छे को काम खतरा छ। आफ्नो बरन्डा सफा राखेर चाहिँ नाली बुच्चाउने प्रवृत्तिको मान्छेहरू। हो एकछिन दिउँ यसलाई। ल म आइपुगेँ फाइनली कालेबुङ, पसिनै सरी भएर। आमामामा गल्यो पनि मजाले। कति बज्यो अहिले? 1 बज्नै आँटेछ। ए बेसी त बजेको छैन रहेछ। ल यो बाइकलाई ग्यारेजभित्र हाल्ने काम चाहिँ बिहानले गर्नुहुन्छ हो, म चाहिँ सक्दिनँ, अप्ठ्यारो छ यहाँ कि, म चाहिँ जान्छु अब। आया नाना भेना चाहिँ दार्जिलिङबाट आउँदै हुनुहुन्छ। म अघि पेसोकबाट बात मारेको थिएँ, हामी चढे गाडी भनेर भन्दै हुनुहुन्थ्यो। ल म चाहिँ पुगेँ। हजुर अँ म अघि है म होइन यसो भुलिँदै आएँ नि त। सन्चै हुनुहुन्छ है? आमा हो, म नुहाउँछु, पुरा गरम भएर चाहिँ मलाई डर लाग्दो। हजुर आमा म फेरि लुगा पुरा लाग्छ मैले कि, त्यो भएर। हजुर हुन्छ हुन्छ, ल नानाको पुगेँ। बिहान मलाई के भन्थ्यो, त्यति बेला रुम छ बस्दै गर न भन्दै थियो। यो रुम चाहिँ मेरो हो नि त। ए लाइट छैन कि क्या हो? ल पुगेँ म है त, पुरा गरम भयो। ए भिजेको लुगा सर्ट धरै भिजेको छ, इभन चेस्ट गार्ड पनि उयो भएर थियो, बाफिरहेको थियो, पसिना आइरहेको छ चेस्ट गार्डमा। नुहाउँछ अब। लौ त खाना आयो, मजाले नुहाएर अब खाना खाने हो आमाको हातको। के को अचार आमा यो? बदामको। ल अब चाहिँ खाइदिउँ, दामी भोक लागिरहेको थियो, मजा आउने भयो। हुन्छ खाएँ आमा। दामी अचार त के बबाल हुँदैछ बदामको। कस्तो कुरा हो आम्मा। ल म कालिम्पोङ आइसकेको छु। अब उपरान्त चाहिँ कालिम्पोङको सेरोफेरो तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा है त। ल अहिलेलाई यो भिडियोलाई म यहाँ एन्ड गर्छु। खाँदै भए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज मैले भनेको भनेको छु है, भनेको भनेको गर्छु अब त म। अनि तपाईँहरू बबाल रहन चाहिँ नबिर्सनु है त। Bye bye.